हरेक नेपालीको मुखमा झुन्डिन सफल भ्रष्टाचार विरोधी युवा अभियन्ता ज्ञानेन्द्र शाहीको बारेमा हामी केही कुराहरू खुलाउनेछौँ। 2049 साल जुम्लामा जन्म लिएका ज्ञानेन्द्र शाही देशका हिरा भएका छन्। उनको स्वर र भाषण सुन्न देशका प्रत्येक नागरिकहरू उनले आयोजना गरेको कार्यक्रममा आउने गर्छन् र उनको फ्यान फलोइङ कति छ हामी तपाईँहरूलाई भन्नेछौँ। ज्ञानेन्द्र शाहीको फेसबुकमा 134,000 फलोवर्स छन् भने तपाईँले यस दृश्यमा देख्न सक्नुहुनेछ ज्ञानेन्द्र शाहीको भिडियो गर्न आएका सञ्चारकर्मीहरूको लहर।
जङ्गलका गल्ली गल्लीमा, जङ्गलका प्रत्येक चरा चरामा गाई र भैँसी चराउन चिराइतो पाइन्छ। तर त्यहाँको किसानले एक बोटो चिराइतो ल्याएर तपाईँको खल्तीमा हालेर आएर प्रहरीले पक्रेर जेल हाल्छ। अनि तपाईँको त्यो मान्छे विदेश नगएर यहाँ तपाईँको यही देशमा बस्छ। अब यसको अन्त्य गर्नु छ। कति नियम कानुन यति गलत छन् कि यो राज्य व्यवस्था र यहाँका कानुनका यहाँका नागरिकको हित विपरीत छ। सिर्फ यहाँका लयरहरू, यहाँका कानुनविदहरू मोटाउने छ। यो कानुनको अन्त्य गर्नु छ। अब हामीलाई बडा समस्या छ। के गर्ने ल भन्नु? जुम्लाको एउटा चिराइतो ल्याएको एउटा गाउँको किसानले बोझो लिन्छ। बोझो भन्ने जो जडीबुटी छ तपाईँको गल्ली गल्लीमा हुन्छ। त्यो बोझोको जडीबुटी थैला भरि बोकेर यदि बेच्न पायो भने ऊ विदेश जानु पर्दैन, भारतका काला पहाडमा गएर उसले काम गर्नु पर्दैन, यहीँ पैसा कमाउँछ।